नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ पिएनपी मिडिया र पिएनपी मिडियामा आज हामीले एकदमै फरक खालको प्रस्तुति तपाईँहरूको साथमा प्रस्तुत गर्दैछौँ। यतिखेर म स्पेसल बर्थडेमा आएको छु। रबिना बादी तपाईँले एकदमै चिन्नुभएको नाम हो यो र उहाँको छोराको बर्थडे रहेको छ आज। उहाँ 1 वर्ष पुग्नु भएको छ। सोही बर्थडे सेलिब्रेसनमा म छु यतिखेर र म उहाँलाई यो फ्रेममा निम्त्याउन चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
ओके, रुँदै हुनुहुन्छ है। हेलो, ओके, के भयो? यो चमाउने आज 1 वर्ष पुग्नु भयो है, कस्तो भइरहेछ बर्थडे सेलिब्रेसन?
हजुर, एकदम राम्रो भयो।
भर्खरै सेलिब्रेट गर्नुभयो, 1 वर्ष पुग्यो। योभन्दा अगाडि बाबुको पास्नीहरू यताउता मनाउनु भएको थियो?
होइन, भएको थिएन।
थिएन।
हजुर।
आज फर्स्ट विस कसले गर्यो
विष्णु हरि घिमिरे दाई हुनुहुन्थ्यो, उहाँले गर्नु।
भनेपछि सेकेन्ड विस तपाईँको होला।
मेरो त पहिलेदेखि नै हो, मेरो त 2-3 दिन अगाडिबाटै भइरहेको थियो।
अगाडिदेखि नै गर्नुभएको थियो।
हजुर। अनि आज चाहिँ बाबुले, अनि आज चाहिँ सबभन्दा पहिला विश दाइले गर्नु।
ओके, उहाँको बाबाले चाहिँ विस गर्नुभयो कि भएन?
खै गर्नुभयो होला।
तपाईँले इन्फर्मेसन पाउनु भएन?
नै, स्क्रिनसट पाएको थिएँ मैले उहाँकै दिदी मार्फत।
आज विशेष तपाईँले मानव सेवा आश्रममा आएर नै बर्थडे सेलिब्रेसन चाहिँ किन गर्न चाहनुभयो?
होइन, पहिलादेखि नै म यहीँ बसिरहेको हुनाले होइन, पहिलादेखि बसेको थिएँ म। र अब आफू जस्तै दिन दुखीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूको माझमा मनाउँदा एकदम खुसी लाग्यो नि।
10 बजे राख्नु भएको थियो है बर्थडे सेलिब्रेसनको प्रोग्राम, ढिला किन?
ढिला भयो यताउति गर्दा गर्दै।
अब के छ तपाईँको छोरा चाहिँ आज बर्थडे सेलिब्रेसन गर्नुभएको छ होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु।
को को मार्फत कस्तो खालको विस आयो, कस्तो खालको विस तपाईँले चाहिँ मनबाट एक्सपेक्ट गर्नुभएको थियो?
होइन, सबैले राम्रै गर्नुभयो, सबैको राम्रो नै लाग्यो, अब एउटाको मात्रै चिनेर हुँदैन।
अब के छ योजना तपाईँको? आज मानव सेवा आश्रममा आउनु भएको छ होइन, यो आश्रममा के के गर्ने योजना छ तपाईँको?
अब हेर्दै जाउँ पछिसम्म के के हुन्छ, पहिला त आफ्नै टुङ्गो त्यो छ। अब जे होस् सहयोग गर्छु यहाँ आफ्नै मन हृदयदेखि होइन। अब पहिलादेखि नै बस्दै आएको, हरेक खुसीको पल होस् या दुःखको पल होस्, म यहाँ जोइन भएकै हुन्छु होइन। अब पछि सकेसम्म होइन यहाँ सेवा गर्नेछु।
यहाँबाट तपाईँ जानुभएको कति समय भयो बाहिर बस्न थाल्नुभयो?
म 5 महिना 6 महिना हुन लाग्यो।
5-6 महिना हुन लाग्यो।
हजुर,
अहिले के छ स्वास्थ्य स्थिति तपाईँको, प्लस बाबुको पनि अलिकति खराब नै छ भन्नुभएको थियो है, सो अहिले चाहिँ कस्तो छ?
ठिकै छ। हजुर।
तपाईँको चाहिँ अपरेसन गर्नुभएको थियो, सामान्य हिँडडुल गर्नु तपाईँ मजाले सक्नुहुन्छ?
हजुर।
ओके, केही समय अगाडि फेसबुकमा अथवा हामीले आत्महत्या गर्छु भन्ने खालको तपाईँको त्यो कुराहरू पनि देखेका थियौँ है, खास त्यो कुरा चाहिँ के हो?
कहिले कहिले देख्नुभयो तपाईँले मैले फेसबुकमा आत्महत्या गर्छु भनेर लेखेको? अह, लेखेको छैन। कसले भन्यो त्यो? अनावश्यक कुरा।
अनावश्यक कुरा नै हो सबै।
हजुर।
ओके, भर्खरै तपाईँले एउटा गीत रिलिज गर्नुभयो, मोडलिङको क्रम के हुँदैछ?
अब मोडलिङ त अहिले अब गीतहरूसँगै आउँदैछ, मोडलिङको त थाहा छैन।
गीतहरू नै गर्दै हुनुहुन्छ, के छ अबको गीतहरू के छ?
हजुर। सकेसम्म गर्छु। एउटा डान्सिङ सङ आउँदैछ अब छिट्टै।
थोरै सुनाइदिनुहोस् न त।
अहिले त त्यो गीतै भुलिसकेँ
ओके, आज बर्थडे स्पेसलमा छोराको लागि डेडिकेट गरेर स्पेसली कुन गीत डेडिकेट गरेर गाउन चाहनुहुन्छ? एउटा छोराको लागि गाइदिनुहोस् न।
मैले त गीतै गाएन कसैलाई, भुलिसकेँ गीतै सबै।
छोराको लागि जन्मदिनको
को बाबुको भुलिसकेँ।
छोराको लागि स्पेसली केही त गाउन सक्नुहुन्छ होला डेडिकेट गरेर।
लेख्न त लेखेको छु। तिमीलाई पाउन भनी मठ मन्दिरमा धाएँ, तिमीलाई पाउन भनी मठ मन्दिरमा धाएँ, जिन्दगीको अन्तिम क्षणमा तिमीलाई गुमाएँ, हो जिन्दगीको अन्तिम क्षणमा तिमीलाई गुमाएँ, ओ मेरो छोरा, छोरा मेरो छोरा। Thank you.
Okay, यो छोराको लागि नै कल्पना गरेर लेख्नुभयो।
हजुर।
छोराको लागि डेडिकेट गर्नुभयो आज।
हजुर।
ओके, गिफ्टहरू धेरै देखिरहेको छु, तपाईँले गिफ्टहरू हेर्नु भ्याउनु भयो कि छैन?
छैन, अहिले चाहिँ गिफ्टहरू हेर्न भ्याउन, अब पछि नै भ्याउँछु।
हुन त सबै गिफ्ट अमूल्य नै हुन्छ है, तपाईँलाई आज स्पेसली अमूल्य लागेको गिफ्ट चाहिँ कुनै छ त्यस्तो?
अब हेरेकै छैन त्यस्तो त पुरा न।
अब इन्डिङ गरिदिनुहोस् है, खाना त्यो चिसो हुँदैन पछि है।
ओके, हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद छ र बाबुलाई आशीर्वाद दिनु होला भन्न चाहन्छु।
अच्छा, बाबु ठुलो भएपछि यो बनिदियोस् त्यो बनिदियोस् भनेर आमाको चाहना हुन्छ नि, त्यो चाहिँ के छ तपाईँको?
अब मेरो त केही पनि छैन, अब बाबुले जे भन्न चाहन्छ त्यही भन्छ।
Okay, once again happy birthday. अन्तिममा दर्शकहरूको लागि केही छ भने भनिदिनुहोस्।
Thank you, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीको छोरा गइसक्यो भने जान सकियो।
पछि लागि
कविता भन त, कविता दिन्छु भन्थ्यो।
ओके ओके ओके, नत्र भए मैले यो गरेँ होइन, तपाईँले ट्याक्क थिचिदिनुहोस्, त्यसपछि यो फलोलाई ल उहाँको हातबाट।
दिउँसो एकपल्ट
ओके, एकैछिन एकैछिन, अब उहाँको चाहिँ सबैजना एकैछिन पर्खिनुहोस्, एकैछिन उहाँले गर्नुको लागि चाहिँ ल एकछिन एकछिन।
त्यो टाइम छैन, सर्च गर्नु पहिला त्यो मेरो सर्च गर्नु न।
अब छोरासँग उहाँले एकछिन छोरासँग चाहिँ उहाँले चाहिँ टिकटक गर्नुहुँदैछ है त। ल
कसरी गर्ने हो यो?
म तपाईँलाई सिकाउँछु।
हुँदै हुँदैन, हुँदैन।
अगाडिको क्यामेरा चाहिँ छैन।
त्यो के अरे सिकाउने मान्छे फेल खायो।
एक्ज्याक्टली यो चाहिँ होइन, यहाँदेखि हुनपर्ने, यहाँदेखि हुनपर्ने होइन, यहाँ हुनुपर्ने, यो चाहिँ के भइरहेको
होइन कि त यहाँ तल हुन्छ त्यो ब्युटीमा खिच्ने हो कि?
त्यो त अर्काको कपी गर्ने हो आफ्नो।
अर्काको कपी गर्ने, यो यहाँदेखि पनि हुन्छ, यहाँदेखि पनि भयो होइन, बुझ्यौ?
ए आफ्नो लागि आफूले बनाउनु। ल मेरो छोरा डान्स गर्छ।
यहाँदेखि हुनुपर्ने अनेबल, तपाईँको चाहिँ होइन अनेबल टु रेकर्ड भिडियो होइन भन्ने
त्यो हाम्रो यहाँको सरलाई नै बोलाउँ न है, सँगै राखेर गरिहालौँ न।
माइक्रोफोन छ भने
सर सर हेलो सर, तपाईँ आउनुहोस् न।
कसैको हेडफोन छ?
होइन, गीत गाउनु न छोराको लागि। एउटा मिठो गीत गाइदिनुहोस् न, आज यति खुसी हुनुहुन्छ। मलाई गीतै गाउन आउँदैन आज। जिब्रो चलेर यहाँ मान्छे। छोराको लागि गाइदिनुहोस् न, यति धेरै खुसी हुनुहुन्छ।
सर गरिहालौँ त, ग्रुप इन्टरभ्यू छिटो छिटो गरौँ न। त्यो काम यो 2 वर्षभन्दा गरिहाल्छ
गीत गाउनु पर्छ छोराको लागि हो यो गाउँ हो सत्यम।
ओके, ह्याप्पी बर्थडे। नाम के पो?
सर। तपाईँ पनि बस्नु गरिरहन्छ खाना अनि
ह्याप्पी बर्थडे सत्यम। यहाँनिर त।
गरिहालौँ। त्यो मेसिन चाहिँ हाम्रो घरको चाहिँ अन्तको त्यो बन्द गर्न पाए के उत्तम हुन्थ्यो सर।
ओके, झोलाभित्र के होला?
कति पैसा छ हेरौँ न।
ओके ओके, फाइनली तपाईँको टिकटक चाहिँ खोलिएको छ होइन, तर भएन।
दुवैजनालाई तिनैजनालाई स्वागत छ हाम्रो सबै मिडियामा।
धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
पहिला चाहिँ सत्यम बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
सरबाट सोध्न चाहेँ मैले होइन, सबभन्दा पहिला तपाईँले रेस्क्यु गरेर रबिनालाई मानव सेवा आश्रममा लिएर आउँदा र आज रबिना तपाईँको आश्रममा खाना खुवाउन भनेर आउँदाखेरि कस्तो लागिरहेछ?
हजुर, साँच्चै नै आज अत्यन्तै खुसीको दिन पनि हो, किनकि बाबु सत्यम यस धरतीमा आएको दिन र पहिलो वर्ष पुरा भएको क्षण पनि हो। बाबुलाई जन्मदिनको धेरै धेरै शुभभावना छ। रबिना, यसै गरी हजुर जस्तै मिडियाबाट केही साथीहरूले समस्यामा छन् वा उहाँको रहने बस्ने ठाउँ कतै भइदिएन, राखिदिन पर्यो भन्दा जो अनुरोध आएको थियो र हामीले त्यतिखेर रबिनालाई आश्रममा संरक्षण दिएका थियौँ। केही समय सँगै रहिसकेपछि उनीले म एउटा किसिमको सक्षमता प्रदर्शन गरिन् र अब म रुममा बस्छु, म रुममा बसेर पनि केही गर्न चाहन्छु भन्ने कुरा भइसके पश्चात उनी हामीसँग भावनात्मक रूपमा सँगसँगै रहेर पनि भौतिक रूपमा अलिकति टाढा भएका थियौँ र आज उनी आफै आश्रममा आफू जस्तै दिनदुखी र असहायहरूको सेवाको लागि जो आएकी छिन्, मैले बुझ्दै आएको कुरा के हो भने दुखीले दुखीको सेवा गर्दै गर्दा दुःख कम हुन्छ अरे।
हेलो, अँ दाइ कहाँ पुग्नुभयो? ल आउनु भित्र, भित्र आउनु, भित्र।
यो अत्यन्तै सुन्दर मार्गमा उनी अगाडि बढिरहेकी छिन् र एक हदसम्म उनी यो यसरी अरूको सेवामा समर्पित भइरहँदाखेरि वा योगदानको निमित्त उपस्थित हुँदै गर्दाखेरि म साँच्चै नै खुसी छु, उनीप्रति आभारी छु।
रबिनाजी यहाँ मानव सेवा आश्रममा बसेर मानव पनि देख्नुभयो पछाडि, हाम्रो पछाडि अहिले कस्तो लागिरहेछ?
हजुर हजुर, मलाई एकदम खुसी लागिरहेछ। कस्तो भएपछि अब म यहाँबाट अर्को रुम खोजेर टाढा बसे पनि तर मानव सेवालाई म कहिले पनि बिर्सन सक्दिनँ, किनभने जतिखेर मेरो बच्चा म रोडमा छटपटाइरहेका थियौँ त्यतिखेर मलाई घाँस बाँस कपास दिने यही मानव सेवा आश्रम थियो। त्यही भएर यहाँको हरेक मानव सेवा आश्रमको यो घर मान्छे, आमा बुवा हुनुहुन्छ, बालगोपाल हुनुहुन्छ, सुमन सर हुनुहुन्छ, यहाँको जो हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, रामजी दाईहरू, अनि आनन्द दाईहरू, सबै दिदीहरू, सबैप्रति म एकदम माया छ, एकदम आभारी प्रकट पनि गर्न चाहन्छु। र यो मानव सेवा आश्रमलाई त एकदम आफ्नै घरभन्दा पनि बढी सोध्छु मैले। र म बेला बेलामा पनि पहिला आउने गर्थेँ, बिचमा कारणवश म आफै बिरामी भएको कारणले, बाबु बिरामी भएको कारणले गर्दाखेरि म आश्रममा आउन नपाए पनि म भनौँ जोडिराखेको हुन्थेँ, सम्झिराखेको हुन्थेँ। र बाबुको जन्मदिन 11 गते, किनभने मेरो बाबुले नयाँ पुनर्जन्म भनेपछि श्री महिला तथा बालबालिका सेवा हाउस र यो मानव सेवा आश्रमबाट मेरो छोराले र मैले नयाँ जीवन पाएका हौँ भनेपछि यो त मेरो पुनर्जन्म घर हो भनेपछि मलाई एकदम खुसी लागिरहेको छ। आज मैले दाईहरूसँग मेरो छोराको बर्थडे सेलिब्रेट गर्न पाउँदा म एकदमै खुसी छु।
तपाईँको सत्यमको बुवाले पनि फेसबुकमा विस गर्नुभयो अरे होइन?
हजुर, छैन, मसँग कुरा भएको छैन।
तपाईँसँग चाहिँ कुरा भयो कि भएन? के भन्नुभयो उहाँले? केही गर्नुभएको छ तपाईँको फेसबुकमा?
होइन, हामी उहाँले फेसबुकमा हरेक ठाउँमा मलाई ब्लक हान्नुभएको छ, हाम्रो कुनै कन्ट्याक्ट छैन। र यस्तो खुसीको माहौलमा आज उहाँहरूको कुरा ननिकालिदिँदा नै हजुरहरूलाई राम्रो होला।
फर्स्ट विसको तपाईँ बाहेक कसको आयो सत्यममा?
फर्स्ट विस त मैले अस्तिदेखि नै गरिराखेको थिएँ। सबैभन्दा फर्स्ट विस चाहिँ विष्णु हरि घिमिरे हुनुहुन्छ, एउटा दाइ अहिले विदेशमा हुनुहुन्छ। उहाँ दाइले चाहिँ मैले 12 बजे पछि दिन फेरिन्छ भनेर, रात अब दिन फेरिन्छ दिन फेरिन्छ भनेर मैले 12 बजे 12:30 बजे विस गराएको थिएँ भनेपछि उहाँ दाइले चाहिँ 11 बजे नै बाबुलाई विस गरिसक्नु भएको थियो।
आजदेखि वर्ष दिन पुग्नु भयो होइन?
हजुर, आज पहिलो बर्थडे बाबुको, आजदेखि 1 वर्षको भयो बाबु।
आजको बर्थडेको उपलक्ष्यमा मानव सेवा आश्रममा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भन्नु? अब हामीले देखेको त छँदैछ, हामीले त देखेका छौँ, तर दर्शकहरू
त्यो त अहिले तपाईँहरूले अहिले आफै देखिहाल्नुहुन्छ। आज मानव सेवा आश्रममा मैले खाजा सेवा गरेकी छु होइन, खिर आमा बुवाहरूलाई खिर खाजा सेवा छ, अनि त्यही छ, अब अरू त पछि हुँदै रहन्छ।
बाबु 1 वर्षको भयो।
हजुर,
आफ्नो आफन्तहरू कस कसलाई सम्झिनु भयो, कस कसले फोन गर्नुभयो तपाईँलाई?
त्यस्तो मेरो आफन्तीहरूको फोन अहिलेसम्म आएको छैन। भन्नाले अब बाबुको मामा हुनुहुन्छ होइन, प्रदीप रसाइली, अनि प्रदीप रसाइली दाई, अनि त्यस पछाडि शीतल भेट बसियाल दाई हुनुहुन्छ। उहाँ दाईहरूले चाहिँ बाबुलाई बर्थडे विस गर्नुभएको थियो र फोन पनि गर्नुभएको थियो र दाई पनि बाहिरै कतातिर हुनुहुन्छ र उहाँहरूले गर्नुभयो। तर मेरो जो साकैको आफन्ती छ उहाँहरूबाट चाहिँ केही पनि आएन, कसैले कल गर्नुभएको छैन।
कसैले सम्झिदियो जस्तो लागेछ कि थियो कि थिएन तपाईँलाई?
अब सम्झिदियोस् भन्ने लाग्छ आफूलाई, अब नसम्झिनेलाई ल सम्झिनै पर्छ भनेर घचघच्याउन मलाई मन पर्दैन।
तपाईँ समक्ष होइन श्यामजीको म्यासेज पनि आयो, तपाईँले हेर्नु पनि भयो, कस्तो लाग्यो?
होइन, मलाई म्यासेज गरेको होइन नि त, यो स्क्रिनसट आएको हो मलाई र बाबुलाई सम्झिनु भयो, बाबुको बर्थडे विस गर्नुभयो, म एकदमै खुसी भएँ।
अरू मार्फत तपाईँ फोन गर्नुहुन्छ कि भन्ने आश छ कि छैन?
नै त्यो आश छैन, उहाँले फोन कहिले गर्नुहुन्न र मलाई थाहा पनि छ उहाँले फोन गर्नुहुन्न र आश पनि छैन मलाई।
अहिलेसम्मै भएदेखि हुन्थ्यो भन्ने खालको फिल छ कि छैन तपाईँलाई कता कता एउटा मनमा?
मैले अघि नै भने उहाँको कुरा ननिकाल्नु होला भनेर होइन, किनभने म यस्तो खुसीको माहौल छ होइन, यसमा आँसु बगाउन चाहन्न, त्यही भएर चाहिँ उहाँहरूलाई नसम्झिँदा नै ठिक।
अब बाबु एक वर्षको भयो, यसरी बढ्दै जान्छ, भविष्यमा के बनाउने विचार गर्नुभएको छ त? यो बर्थडेबाट के सम्झिन चाहनुहुन्छ?
अब मेरो अब बाबु जे होस् अहिले त होप नै छैन कि यो बनाउँछु भन्ने, सबभन्दा पहिला त बाँच्नु पर्यो। मेरो बाबु बाँच्यो भनेपछि उसले जे बन्न इच्छा गर्छ त्यही भन्छ।
तपाईँले यही बाबुको लागि धेरै कुरा पनि धेरै मिडियामा पनि आइसकेका छन्, धेरै कुरा गर्नुभयो होइन।
हजुर,
त्यही अस्ति पनि अलि पछाडि पनि बाबु फेरि बिरामी भएको भन्ने कुरा छ, के भइरहेछ अहिले? स्वास्थ्य स्थिति कस्तो छ?
बाबुलाई ब्लड चढाइरहनु परेको छ, ए पोजिटिभ बाबुको ब्लड ग्रुप, र आज ब्लड चढायो, त्यसैको 2-3 दिनपछि फेरि ब्लड बगिहाल्छ। भनौँ अब कन्डिसन त गाह्रो नै छ, ठिकै छ भनौँ।
स्रोत कसरी जुटाइराख्नु भएको छ?
अब भइहाल्छ नि यताउतिबाट त, कहिले यता काममा कहिले उता काममा।
यताउति भन्नाले
हाम्रो आदरणीय लक्ष्मण लम्साल दाई, मिलन विष्ट दाईहरू हुनुहुन्छ, उहाँहरूले नि सहयोग रकमहरू जुटाइरहनु भएको छ र उहाँहरूले नि कहिले कसो दोरीहरूमा जान्छु र दोरीहरू उहाँहरूले नै आयोजना गर्नुहुन्छ, अनि त्यस पछाडि त्यहीबाटै कामबाटै अलिअलि पैसा आउँछ।
कि चाहिँ आगामी दिनमा चाहिँ के गर्ने प्लान छ तपाईँको? कसरी अब बच्चालाई हुर्काउनुहुन्छ, कसरी
अब हेर्दै जाउँ अगाडिको दिनहरू, पहिले नै थाहा पाउने भए त आज यो काम हुँदै हुँदैन थियो। अब अगाडिको दिनहरूमा के हुन्छ अब त्यो त पछि दिनहरूले नै भन्छ होइन।
होइन, जस्तो प्लान त हुन्छ नि अब यसै।
अहिले मैले केही पनि प्लान गरेको छैन,
तपाईँले हाम्रै इन्टरभ्यूमा पनि भन्नुभएको छ, म सहयोग कोहीसँग माग्दिनँ भन्नुभएको छ होइन।
म माग्दैन, तर उहाँहरूले आफ्नो निष्पक्ष मनले गर्नुहुन्छ भनेपछि आएको सहयोग नै भन्दिनँ, तर मलाई सहयोग गर्नै पर्छ हजुरहरूले भनेर म भन्दैन।
धेरैजना साथीहरूबाट के सुनियो भने रबिना कन्ट्याक्टमा आएन, रबिनालाई सहयोग गरेको रकम पनि फेरि फिर्ता गरिदिनु पर्ने अवस्था आयो, कन्ट्याक्टमै भएन, सहयोग लिन्न भन्यो भन्ने कुरा आइरहेछ।
होइन, त्यस्तो होइन, सहयोग लिन्न भन्ने कुरा भएन कि कस्तो भनेपछि आज सहयोग गरेर फेरि भोलि तैँले यस्तो गरिस् उस्तो गरिस् भनी माग्नु मलाई छैन होइन। अनि त्यही भएर चाहिँ मैले मिडियामा चाहिँ जब मलाई जनालय न्युज टेलिभिजन र त्यस पछाडि सैगाली खबरले हामी सहयोग गर्न आएको भन्दाखेरि है, मैले तपाईँहरूको सहयोग मलाई चाहिएको छैन भनेर मैले उहाँहरूलाई भनेको, तर अरू बाहिरको इन्टरभ्यू हेर्दाखेरि चाहिँ अरू मान्छेहरूले मलाई सहयोग नै चाहिएको छैन भनेर भन्यो भनेर भन्नुभयो, तर मैले जनालय न्युज टेलिभिजनलाई र सैगाली खबरलाई भनेको तपाईँहरूको मलाई सहयोग चाहिएको छैन भनेर। र मैले अरूलाई पनि भनेको कि यदि तपाईँ मन पहिला सहयोग गरेर पछि चाहिँ तपाईँहरूले भन्नुहुन्छ भनेपछि मलाई त्यो सहयोग चाहिएको छैन, यदि निष्पक्ष मनले सहयोग गर्नुहुन्छ भनेपछि लिन्छु। र अहिलेसम्म जसले सहयोग गर्नुभएको छ त्यसको सहयोग त मैले नाइ त भनेको छैन।
जनालय टिभीसँग तपाईँको आर्थिक कारोबार थियो, आर्थिक कारोबार भइसकेपछि हामी मिलिसक्यौँ भन्नुभएको थियो, तर उहाँहरूसँग फेरि तपाईँहरूको केही भित्र छ अरे भन्ने कुरा सुनियो, के छ?
हजुर, उहाँहरूले मलाई काउन्सिलिङमा पहिला झगडा गर्नुभयो, पछि मलाई काउन्सिलिङमा हस्पिटलसम्म पुर्याउनु भयो। अनि त्यस पछाडि चाहिँ उहाँहरूले मेरो फ्याक न्युजहरू उहाँहरूले लुकी चोरी गरेर फ्याक न्युजहरू बनाएर पनि हाल्नुभयो र त्यस पछाडि काउन्सिलिङमा पनि पार्नुभयो। त्यस पछाडि मैले बाध्यतावश उहाँहरूले तेरो पैसा खाएकै नै छैनौँ भनिसकेपछि मैले पुरै प्रमाणहरू जुटाएर तपाईँहरूको प्रमाणमा आउट गरिदिउँ कि के गरौँ भन्दाखेरि उहाँहरूले लाइट नेपालसँग, लाइट नेपाल हाम्रो दाई के अरे शीतल भेट बसियाल दाई अनि प्रदीप रसाइली दाईहरूसँग अनि दाईहरूले कुरा गर्दाखेरि हो रबिनाको पैसा खाएको नै हो, त्यो पैसा फिर्ता गरिदिन्छौँ भनेर पछि त्यो पैसा फिर्ता गरिदिनु भयो।
अन्त पैसा पुरै फिर्ता भएछ?
हजुर, पैसा फिर्ता भयो।
अब तपाईँहरूको बिचमा चाहिँ अहिले फेरि अलिअलि
छैन, हाम्रो केही पनि कुराहरू भएको छैन।
मनमुटाव भन्ने कुरा सुनिएको थियो, के हो यो? अलिकति खुलाइदिनु।
होइन, त्यस्तो मनमुटाव केही पनि छैन, त्यस्तो मनमुटाव केही पनि छैन होइन। उहाँलाई मैले भाइटिका लगाएको, भाइटिकाको राम्रै भनौँ उपहार दिनुभयो दाइले होइन। अब हस्पिटलसम्म त्यस्तो बिरामी अवस्थामा काउन्सिलिङमा हस्पिटलसम्म पुर्याउनु भनेको त्यो त सबैभन्दा ठुलो उपहार हो र उहाँहरूले राम्रै उपहार दिनुभयो मलाई। र मलाई त्यस्तो कुनै पश्चाताप पनि छैन र कुनै गलानी पनि छैन। हाम्रो त्यस्तो सम्बन्ध यस्तो भयो भनेर बिगार्नु पनि छैन र बिग्रिएको पनि छैन, राम्रै छ।
पछिल्लो पटक तपाईँको स्वास्थ्य जुन किडनी बेचेको कुरा थियो होइन, त्यसपछिको तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
हजुर, होइन, अहिले म ठिक छु। अहिले पुरैले त रिकभर भएको छैन, तर अहिले सामान्य हिन्डुल गर्न सक्छु म।
फेरि जानुहुन्छ तपाईँ?
हजुर, फेरि जान्छु। अब जसलाई मैले किडनी दिएको थिएँ उहाँ अहिले विदेशमै हुनुहुन्छ, उहाँ बाहिर देशको, तर इन्डिया राजस्थानको मान्छे हुनुहुन्छ मैले दिएको मान्छे। र उहाँ आउनुभयो भनेपछि सँगै दुइटाको चेकअप हुन्छ अनि त्यस पछाडि उहाँहरू आउनुहुन्छ। अनि यताबाट मलाई डक्टरले बोलाइसक्नु भयो भने डक्टर मेरो कन्ट्याक्टमा हुनुहुन्छ, डक्टरले बोलाइसक्नु भयो भनेपछि बल्ल म जान्छु।
तपाईँको बाबुलाई तपाईँलाई हेर्छु भनेर कुनै मान्छेहरू आयो भने उहाँले केयर गर्छु भनेर जाम भन्यो भने तपाईँ के गर्नुहुन्छ?
जाम भन्दैमा त्यो गाई बाख्रा थोरै हो र, चेच्यो भने कुकुर आएछ खत्त उता जाने, दूर भन्यो भने चाहिँ भाग्ने, त्यस्तो थोरै हुन्छ। मान्छेको जीवन हो, तर जाम नभन्ने मान्छेहरू हुँदैनन्, हुन्छ, तर आफ्नो मन हो। तर अहिले मैले त्यस्तो केही पनि सोचेको छैन र तपाईँहरूले पनि यस्तो कुरा नसोचिदिनु होला।
एउटा गीत सुनौँ न थोरै बाबुको लागि, बर्थडे स्पेसल।
अहिले मैले त्यस्तो गीतै कुनै सोचेको छैन।
सुन्नु आउँदैन
अफ the record गाइरहनु भएको थियो नि
कुन
अघि क्यामेराभन्दा बाहिर पनि गाइरहनु भएको थियो।
क्यामेराभन्दा बाहिर कि।
मैले भुलेँ त।
एकजना कतारमा हुने एकजना हुनुहुन्छ, उहाँले तपाईँसँगै गीत रेकर्ड गर्नुभएको थियो नि,
कतारमा ए हजुर, पानी आयो दर्केर, हजुर गर्नुभएको थियो।
कतारमा हुनुहुन्छ अहिले।
थोरै गाउनु, एक लाइन मात्रै।
ल केही गुनगुनाइदिनु।
फोन आयो। पानी आयो दर्केर टिनको छाना माथि, हामीसँग माया लाए कति हुन्थ्यो जाति, हामीसँग माया लाए कति हुन्थ्यो जाति। Thank you.
Sir, तपाईँ पनि सोध्न चाहेँ मैले, रबिना तपाईँकोमा बस्यो त गयो, अहिले मोडलिङ पनि गर्दैछ होइन, कस्तो लाग्छ?
हजुर, होइन, खुसी लाग्छ यसरी आउनुभयो। त्यसपछि सबै मिडियाको साथीहरूको पनि सहयोग भयो र एक किसिमबाट आफै अहिले उहाँले अघि भर्खरै भन्दै गर्दा पनि उपचार कसरी गराइरहनु भएको छ भन्दै गर्दा म विभिन्न डोरीहरूमा पनि सहभागी हुन्छु, विभिन्न काम गर्छु र त्यहाँबाट जे आर्जन हुन्छ त्यसबाट र कसैले गरे अरूबाट आयो स्वस्फूर्त रूपमा आएको सहयोगबाट गरिरहेको छु। एक किसिमबाट यो समस्या चुनौती त जीवनमा सबैको जीवनमा आउँछ, त्यो समस्यालाई चुनौतीलाई झेल्दै अगाडि बढ्न सक्नु जीवन जिउने एउटा कला हो र त्यो उनीबाट भइराखेको वा उनी त्यो त्यसमा काबिल रहेको अनुभूति हुन्छ। र हामी सबैजनाको शुभभावना पनि यही हो कि जीवनमा त सबैको जीवनमा धेर थोर समस्या त आएको हुन्छ, त्यो मेरो जीवनमा पनि हुन्छ, अरूको जीवनमा पनि हुन्छ, सबैको जीवनमा हुन्छ। त्यसलाई मुकाबिला गर्दै, त्यसलाई परास्त गर्दै, त्यही समस्याहरूलाई नै शक्तिको रूपमा बदल्दै अगाडि बढ्ने सक्ने शक्ति कला भगवान्ले सधैँ दिउन्। यो दुवैजनालाई म शुभभावना राख्न चाहन्छु।
पहिलेको रबिना र अहिलेको रबिनामा केही चेन्ज पाउनुभयो? पहिले यहाँ आश्रममा आउँदाखेरिको र अहिले सेवा गर्न आउँदाखेरि?
स्वाभाविक रूपमा दिने मान्छे र लिने मान्छेमा केही परिवर्तन जहिले हुन्छ। त्यो भूमिका फेरिँदै गर्दा मान्छेको सबै कुरा हावभाव फेरिन्छ, सबै कुरा फेरिन्छ। एक किसिमको आत्मविश्वास उनीमा पहिला पनि थियो, अहिले पनि छ, अरू सबै कुरा ठिकै छ, त्यस्तो धेरै चेन्ज भन्ने छैन। स्वाभाविक रूपमा एउटा इभेन्टमा खुसीको क्षणमा आफ्नो छोराको जन्मदिनको उत्सव मनाउँदै गर्दाखेरिको अवस्था र कुनै पीडामा वा समस्यामा परेर आश्रममा सहारा लिँदाखेरि आउँदै गर्दाखेरिको अवस्था त स्वाभाविक रूपमा फरक परि नै हाल्छ, त्यो स्वाभाविक हो।
रबिनालाई सोध्न चाहेँ मैले होइन, जुन दिन तपाईँ दुःखमा हुनुहुन्थ्यो, पशुपतिमा छोड्नु थिएँ, बाबु लिएर गएँ, बाबु थियो, यस्तो दुःख पाएँ भन्नुभयो, आज त्यो पशुपतिको क्षण आज सम्झिनुहुन्छ?
अब अहिले म त्यो क्षण सम्झिन चाहन्न, किनभने म अगाडि बढ्न चाहन्छु होइन।
यस्तो दिन आउला सोच्नु भएको थियो?
मैले सोचेको थिएन यस्तो दिन आउला भन्ने होइन। मलाई यो दिनसम्म पुर्याउनु हुने म मेरो दाईहरूलाई, हजुरहरूलाई, सबैलाई होइन, म मानव सेवा आश्रमको सुमन बर्तौला दाईलाई मलाई रिपोर्टर्स क्लबबाट एक्कासी बुझ्दै नबुझी होइन यस्तो दुःख पाएको भनेर यहाँसम्म ल्याउनु भयो। मलाई अति नै माया गर्नुभयो सन्तोषी दिदी, आनन्द दाईहरूले, सुमन दाईहरूले, सबैले एकदम माया गर्नुभयो र मेरो बाबुलाई पनि त्यस्तै गर्नुभयो। म त्यही क्षणलाई सम्झिन चाहन्छु र दुःखको क्षण त हरेक पटक जीवनमा आइ नै रहन्छ, कति दुःखको क्षण मात्रै सम्झिनु, आज अलिकति सुखको क्षण सम्झौँ न।
अन्त्यमा छौँ हामी होइन, अन्त्यमा तपाईँलाई भित्र मनदेखि बाहिर कसैलाई केही भन्न चाहनुहुन्छ, सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाबुको बर्थडेमा तपाईँहरू आइदिनु भयो, मेरो बाबुलाई बर्थडे विस गर्न, म त्यसको लागि तपाईँहरूप्रति पनि धेरै आभारी प्रकट छु। र देश विदेशबाट पनि धेरैले बाबुको लागि होइन बर्थडे विस गर्नुभएको छ। एउटा हाम्रो सुमन रसाइली दाई हुनुहुन्छ, उहाँले त बाबुको लागि बर्थडे गिफ्ट पनि पठाइदिनु भएको थियो, त्यो घरमै छ। र अर्को एउटा राई पावर भन्ने हुनुहुन्छ दाई, उहाँले पनि बाबुको लागि, उहाँको नाम खास शक्ति हो, शक्ति बहादुर, उहाँ दाईले पनि लागि बर्थडे गिफ्ट पठाइदिनु भएको थियो, त्यो नि घरमै छ र उहाँहरूलाई नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बर्थडे विस गरिदिनु भयो, आशीर्वाद दिनुभयो, तपाईँहरूको आशीर्वाद लागोस् र मेरो हरेक खुसीको क्षणहरूमा म मानव सेवा आश्रममा नै बिताउने गर्छु र आगामी दिनको हरेक जुन पनि खुसीको क्षणहरू हुनेछ म हरेक खुसीका क्षणहरूलाई म मानव सेवा आश्रममा नै बिताउनेछु भन्दछु।
अन्त्यमा सर के भन्छ?
मनहरू जसले समाजमा केही राम्रो सुधारका कार्यहरू भएको देख्न चाहन्छ र आफ्नो खुसी, आफ्नो परिवारको खुसी, आफ्नो जीवनको खुसी दिन दुखी र असहायहरूसँगै साटासाट गर्नको निमित्त प्रेरित भएर आउनुहुन्छ। ती तमाम दाइ दिदी आमा बुवा जसको सहयोगले गर्दा आश्रम चलिरहेको छ, उहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र मैले सदैव बुझ्दै आएको, महसुस गर्दै आएको कुरा के हो भने खुसी जति बाँड्यो उति बढ्छ। मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो। विशेष गरी मानव सेवामा पनि शक्तिमा भएकाहरूको, सक्षम भएकाहरूको, सक्नेहरूको सेवालाई सेवा खासै भनिन्न, त्यसलाई चाकडी भन्ने गरिन्छ। र जो साँच्ची नै केही गर्न सक्दैनन्, जो आवाजविहीन छन्, जो बेसहारा छन्, जो अशक्त छन्, जसको जीवन नै जोखिममा रहेका छन्, उनीहरूको जीवन रक्षाको लागि केही गर्न सकियो भने त्यो साँच्चै नै ईश्वरको सेवा हुन्छ। ईश्वर यस्तै मानिसहरूसँग रहन्छन् र यहाँहरू सबैजना जसले सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र जसले यो टेलिभिजन कार्यक्रम वा यो प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँको आफ्ना जीवनका खुसीहरू मानव सेवा आश्रममा आएर गर्नुपर्छ भन्ने छैन, तपाईँका आफ्ना खुसीहरू पनि दिन दुखी र असहायहरूको सेवामा समर्पित हुन सक्यो। तपाईँ हाँस्दै गर्दा तपाईँको छेउमा रहनुभएको एकजना अर्को दुखी मान्छे हाँस्न सक्यो भने तपाईँको जीवन सार्थक रहन्छ। यो विशेष गरी आजको यस कार्यक्रमबाट यी सन्देश जाओस् र सबैजनाले यो कुरालाई मनमा लिइदिनुहोस् भन्ने कुरा व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा हाम्रो चाहना हो कोही पनि मानिस सडकपेटी र सार्वजनिक स्थलहरूमा भोकै र नाङ्गै बस्न नपरोस्, सबैको लागि छाना होस्, सबैका लागि खाना होस्, सबैका लागि नाना होस्। यही कुरा सबैको माझमा राख्न चाहन्छु र सबैले यसमा सहयोग गरिदिनको लागि पनि अपिल गर्छु। Thank you, धेरै धन्यवाद।
Thank you.
काम थिएन है तपाईँको, राम्रो आयो?
बेहुलो भएको बेलाभन्दा राम्रो आयो कि सर?
वर्षको भयो भने एउटा नल्याएर कति ल्याउने?
दुईवटा जति लगाइदिउँ न त, हो र?
Birthday boy, birthday boy. खाने अहिले पछि खाने, अहिले पछि खाने।
परिवारको सदस्य रबिना बादी बहिनीको सुपुत्रको स्नेही छोराको आज जन्मदिन परेको छ र जन्मदिनको अवसरमा विशेष गरी आज मानव सेवा आश्रम काठमाडौँमा सेवा लिएर सबैजनाले ह्याप्पी बर्थडे भन्ने, happy birthday to you, happy birthday to you. हामी एकैछिन बाबुको लागि एउटा सामूहिक प्रार्थना गर्छौँ, त्यस पश्चात केक सुधार्नेछौँ र बर्थडे सेलिब्रेसन गर्नेछौँ। यो अत्यन्त छ। ईश्वरीय सत्ताप्रति विश्वास लाग्नेहरूले ईश्वरको विभिन्न स्वरूपलाई सम्झन सक्नुहुन्छ। ईश्वरीय स्वरूपप्रति कम विश्वास कसैलाई लाग्छ भने पनि ईश्वरकै अर्को रूप प्रकृति मातालाई, आफूलाई जन्म दिने जीवित देवी देवतालाई सम्झन सक्नुहुन्छ। यस प्रार्थना आज सम्पूर्ण रूपमा बाबु सत्यमको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, उत्तरोत्तर प्रगतिको लागि समर्पित गर्नेछौँ। हामीलाई थाहा छ गीतभन्दा शक्तिशाली भजन हुने गर्छ, भजनभन्दा पनि शक्तिशाली मन्त्र हुने गर्छ, अनि मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्छ प्रार्थना। एकजनाले गरेको प्रार्थनामा एकल हित हुन सक्ला, समूहमा गरेको प्रार्थनाले सामूहिक हित गर्छ, लोकको कल्याण गर्छ, विश्वको भलाइ गर्छ। म प्रार्थनाका शब्दहरू सुरुवात गर्न चाहन्छु। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले चढाउने हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, सम्पूर्ण प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, स्वार्थलाई पन्छाएर निस्वार्थतामा बढ्न सकौँ, पहिले स्वयं आफू बदल्यौँ अनि परिवार, समाज, राष्ट्र हुँदै विश्वलाई नै बदल्न सक्ने शक्ति, सामर्थ्य अनि क्षमता आर्जन गर्न सकौँ। म विशेष गरी खाजाहरू तयार गरिदिनको लागि हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
अब म विशेष गरी केक सुधार्नको लागि रबिना बहिनीलाई अनुरोध गर्दछु।
यहाँबाट त्यस्तो पड्काउनु चाहिँ नहो। धुलो केकतिर चाहिँ नगरौँ,
यतातिर, यता गर्नु न, यतातिर पछाडिपट्टि गर्नु हो।
पछाडि गर्नु।
बसेर बसेर।
यो फोटो खिच्दिनु।
यहाँ हाम्रो
आइहाल्छ नि।
अहिले हाल्नु पाइन्छ नि।
बसौँ, बसेर चाहिँ काट्दाखेरि राम्रो होला।
अब अप्ठ्यारो पऱ्यो नि त।
यसले त खान खोज्छ पहिले।
गीत चाहिँ नबजाइदिउँ होला।
नबजाए हुन्छ त्यो।
गीत नबजाउँ होला।
ह्याप्पी बर्थडे छोरो भनेको के? ल, ह्याप्पी बर्थडे। ल।
के हो? उहाँले खोल्नुहुन्छ नि, तपाईँ दिनु न, उहाँले खोल्नुहुन्छ।
अनि नखोलिकन दिने, उतातिर खोलेर देखाउँदाखेरि भयो नि त।
के ज्वेलरी पाएछ? ज्वेलरी सपबाट त के आएछ? ल ल तिम्रो
त्यो त लगाइदिनु
न खोलेर।
लगाइदिनु न सबै कुरा।
के छ? ओ my God. यो त ठिक हुँदैन। मलाई ठिक हुँदैन। के हो सुनको मैले पाउने भएँ।
यो चाँदीको चाहिँ यो चाहिँ ठिक हुन्छ।
के हो यो? सिक्री छ बाबुको।
त्यो पनि पर्दैछ फोटो।
अरे वाह, मामा पाओस् त छोरालाई सधैँभरि यस्तै मामा पाओस्। अरू पनि दुई चारजना। ल हेर मामाले खै त ताली नै बजेन आज त। ल हेर।
यो त ठिक हुँदैन, यो तैँले लगा नि त, म लगाइदिन्छु।
मै लगाउँछु आफै।
त्यो पनि खोलिदिइहाल्छु, सबै खोलिसकेपछि चाहिँ हाम्रो मामा भान्जाको एउटा चिनो मैले बनाएको छ, एउटा यादगार रहोस् भनेर।
अरे।
नाइस।
नमस्ते।
टिका लगाइदिइहाल्छु।
सबैलाई।
एकवटा सबै टिपाउनु यो।
सिस्टर यहाँ आउँदा पुनम।
बाइकमा राखी भयो।
लाइट ऊ पऱ्यो के, एन्टी लाइट पऱ्यो के, एन्टी लाइट पऱ्यो।
वेल, हामीले रबिना वादीको छोराको स्पेसल बर्थडेको दिनमा हामीले उहाँको कुराकानी राखिसकेका छौँ। तपाईँले हेरिसक्नु भएको छ कस्तो लाग्यो र उहाँलाई विस गर्न चाहनुहुन्छ तपाईँले पनि कमेन्टमा गएर ह्याप्पी बर्थडे भनेर लेखिदिन सक्नुहुन्छ र पिएनपी मिडियाको अन्य भिडियो पनि हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye.